नमस्कार, आज पनि स्वागत छ यहाँहरूलाई नेप्से ट्रेडर्समा। आज बजार सुरु हुनुभन्दा अगाडि नै आज मैले यो भिडियो लिएर आएको छु। अभियसली यो भिडियो चाहिँ आज थ्रु आउट the market चलुन्जेलसम्मको लागि चाहिँ यो भिडियो उपयोगी हुन सक्छ जस्तो चाहिँ मलाई लाग्छ है। त्यस कारणले यो भिडियो चाहिँ कम्प्लिटली हेर्नुहोला। आज चाहिँ 24 तारिक है, लगभग 10 बज्न आँट्दैछ र म यो चाहिँ भिडियो बनाउन लागिरहेको छु। सो आजको यो भिडियोको उद्देश्य चाहिँ के हुनेछ भन्दाखेरि चाहिँ आज बजारमा के कस्तो परिस्थिति आउँदा हामीले के गर्नुपर्ने हुन्छ अथवा हामीले के गर्दा हामीले रिस्क मिनिमाइज गर्न सक्छौँ अथवा प्रफिट म्याक्सिमाइज गर्न सक्छौँ भन्ने विषयमा चाहिँ आज हामी छलफल गर्नेछौँ है त। सो हामीले हिजोको भिडियोमा पनि कुरा गरिसकेका छौँ, टेक्निकली पनि स्ट्रङ देखिएको छ, तर अब छिटै एउटा करेक्सनको हामीले अपेक्षा चाहिँ गर्न सक्छौँ है। अब दुईटा पोटेन्सियल हुनसक्छ, जस्तै मैले अहिले आरएसआई को हिसाबमा भनिरहेको कुरा हो। आरएसआई यदि अहिले हेर्छौँ भने 90 91 को लेभलमा छ। यो भनेको चाहिँ के हो भन्दाखेरि स्याचुरेसन अलमोस्ट स्याचुरेट भइसकेको छ बजार। अब बजार बढ्यो भने अझै रुम त छ, हेडरुम चाहिँ छ होइन, 100सम्मै हुन्छ हुन चाहिँ। जति यो माथि गयो होइन, योभन्दा अझ माथि गयो भने उति नै तेजीले बढ्ने सक्ने सम्भावना हुन्छ कि भने उत्तिकै तेजीले तल झर्ने सम्भावना पनि उत्तिकै हाई हुँदै जान्छ है। र अलरेडी 90मा पुगिसकेको छ। योभन्दा अगाडि हेर्छौँ भने धेरै अगाडि मात्र 90 पुगेको थियो होला है। जस्तो यहाँ हेर्नुहुन्छ भने हेर्नु न, 90को एरियामा कहीँ छैन क्या, कहीँ छँदै छैन है। यो पनि 90भन्दा तलै हो होइन। 90को ठुलो टाइम फ्रेममा हेर्छौँ भने पनि यहाँनिर बल्ल है, यहाँनिर यतानिर चाहिँ लगभग तपाईँको 93 कति भएको थियो भन्दाखेरि लगभग 95 जति चाहिँ आरएसआई पुगेको थियो। र यहाँ हेर्नुहुन्छ बजार खासै बढेको होइन नि त यति बेला होइन है। त्यही भएर आरएसआई बढ्नु भनेको चाहिँ के रिस्क बढ्दै जानु हो, यहाँनिर रिस्क बढेको थियो है। तपाईँले यसै गरी यतातिर सेल गरेर फेरि एउटा करेक्सन कुरेर यता किन्नुभयो भने हेर्नु त है, राम्रो बुल आउन सक्ने सम्भावना त छ नि होइन। सो तर आरएसआई झर्दैमा यहाँ हेर्नु, झरिरहेको बेलामा पनि यो सानो करेक्सन भयो तर आरएसआईमा ठुलो गिरावट भयो भने चाहिँ यो यस्तो खालको डाइभर्जेन्स देखियो भने अझ राम्रो हुनसक्छ क्या बजार, अझ दीर्घकालीन अथवा लङ टर्म हिसाबले धेरै पोजिटिभ हुन सक्छौँ है। तर अहिले नै आरएसआई यति धेरै बढिसकेको छ कि अभियसली मार्केट अझ धेरै बढ्न सक्ने सम्भावना छ। हामीले आरएसआई नै हेर्नुपर्छ भन्ने छैन, तर भोलिको दिन घट्दै भने हामी के गर्ने होइन है। धेरैलाई आश छ बढ्छ, मलाई पनि आश छ बढ्छ होइन, तर हामीले मान्नुपर्ने कुरा के हो भन्दाखेरि 90 भनेको चाहिँ हाम्रो बजारको प्रिभियस डेटा हेरिकन है, प्रिभियस पास्ट डेटा हेरिकन चाहिँ बजार एकदमै अहिले चाहिँ स्याचुरेट भइसकेको जोनमा पुगिसकेको छ, एउटा करेक्सन आउन सक्छ भनेर मैले वार्न गर्न चाहेँ। अर्को कुरो है, तपाईँहरूले यदि किनिसक्नु भएको छ भने होल्डै गर्नु, अहिले बेचेर कामै छैन है। रिभर्स हुन्छ भन्दैमा है मार्केटले बेच्ने मौकै नदिने होइन है। आजै बेचेर निस्किनु भन्न खोजेको होइन मैले है। यदि हामी बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा रहुन्जेलसम्म चाहिँ हामी निष्पक्ष र निडर भएर चाहिँ हामीले लगानी गरिराख्न सक्छौँ। अहिले सेल गर्नुपर्ने कुनै पनि आवश्यकता छैन। नयाँ बाइङको लागि हेर्दै हुनुहुन्छ भने एउटा करेक्सन कुर्नु, छिट्टै करेक्सन आउँदैछ, छिट्टै है, एकदम छिट्टै करेक्सन आउँदैछ। आत्तिएर एकदमै लोभ गरेर आत्तिएर लिएको डिसिजन जहिले रङ हुन्छ है। र मैले मेरो काम हो तपाईँहरूको लागि यो सानो अपडेट दिने, यति दिन चाहेँ मैले। तपाईँसँग अलरेडी किनिसक्नु भएको छ भने अझ माथि लगभग आज 2550को एउटा रेजिस्टेन्स थियो, त्यसलाई त सर्लक्कै ब्रेक गरेको छ होइन। आज फेरि झरेर 2550सम्म चाहिँ आउन सक्छ बजार होइन। आउन त अब लगभग 2530 2527सम्मै आउन पनि सक्छ बजार होइन। तर आएन भने के गर्ने त भन्दाखेरि 2600मा एउटा रेजिस्टेन्स हुन सक्छ भनेर हामी अनुमान गरौँ है। यदि लो लेभलमा करेक्सन आइहाल्यो भने त्यस्तो त हुँदैन, यहीँबाट तल झर्न चाहिँ म विश्वास गर्दिनँ होइन। बढिहाल्यो भने कमसेकम 2600 चाहिँ छोएरै, 2600 छोएर अथवा यसो यसलाई पनि काटेर होइन उछिट्नेर चाहिँ तल झर्न सक्छ जस्तो मलाई लाग्छ। त्यति बेला चाहिँ सेल गर्नलाई चाहिँ एकदम रेडी भएर बस्न सक्नुहुन्छ होइन। तर के भयो भने 2600 पुग्दाखेरि चाहिँ बोलिङ्गर ब्यान्डको स्टिल त्यो पनि अप्पर ब्यान्डमै बस्न सक्छ। सधैँ हाई सधैँ सबसे माथि नै बेच्नुपर्छ भन्ने छैन होइन। एउटा कन्फर्मेसन आएपछि बरु 2 रुपियाँ घाटा खाएर 2 रुपियाँ कम नाफामा बेचौँ होइन, घाटा भन्नाले 2 रुपियाँ कम नाफामा बेचौँ तर सेफली है। किनभने 2600 पुग्छ भने भोलि 2700 पनि पुग्न सक्छ क्या है। त्यस कारणले यो एउटा सानो अपडेट थियो। अर्को भनेको चाहिँ अब यति मात्र भिडियो मैले ल्याउन खोजेको होइन, एउटा दुईवटा चाहिँ स्क्रिप्टहरूको पनि चाहिँ डिस्कसन गरौँ है। जस्तो हामी हाइड्रो पावर हेर्छौँ भने धेरै बढिसकेको छ है। हाइड्रोकै एउटा सेक्टर हेरौँ है त, हाइड्रो पावरलाई हेर्छौँ भने हामीले मजाले बढिसकेको छ है। प्रिभियस जुन एउटा साइडवेज चलिरहेको त्यो हाई थियो त्यसलाई त ब्रेकआउट गरिसकेको छ। अब यदि करेक्सन आउँछ भने लास्टको यो 2700 लगभग 2800 तिर चाहिँ एउटा सपोर्ट लिन सक्छ, एउटा सपोर्ट चाहिँ यतातिर हुनसक्छ। यदि घटेर यहीँसम्म आयो भने बल्ल यहाँ चाहिँ किन्ने बारे सोच्नु होला। सानोतिनो करेक्सन यहीँबाट यहीँसम्म हुन्छ नि, ल तपाईँको 3000 3100सम्मै आएर बजार बढ्यो भने यतातिर पनि बाइङ गर्न सक्नुभयो। तर सबै हाइड्रो पावरहरू अलमोस्ट बढिसकेका छन्। जस्तै अपी हेर्छौँ भने राम्रो यसमा वृद्धि भइसकेको छ। तर अप्पर हेर्छौँ भने खासै बढ्न सकेको छैन। अप्परमा राम्रो चाहिँ एउटा स्विङ आउन सक्ने सम्भावना पोटेन्सियल देखेको छु मैले चाहिँ। हुन त राइट सेयर पनि आयो होइन, धेरै प्रमोटरहरूले पनि बेचे, यो कुरा चाहिँ अलिकति गोप्य छ। यहाँ चाहिँ हाम्रो एकदमै धेरै सेयर होल्डिङ भएको है। अब बजारमा मैले नाम तोक्न त मिल्दैन, तर सिन्स म सानै च्यानल हो, कुलमान घिसिङले पनि धेरै सेयर बेचेका छन् है। यो कुरा चाहिँ सुन्नमा आएको छ। त्यस कारणले गर्दाखेरि पनि यो अप्पर चाहिँ निकै नमजाले घटेको हो। र अलमोस्ट हेर्छौँ भने भोल्युमहरू सबै पचाएर अहिले बढिरहेको बेलामा चाहिँ अप्पर किन्दा एकदमै राम्रै हुन्छ जस्तो लाग्छ। मैले चाहिँ अहिले घटेको कारण भनेको भने पहिले घटिसकेको कारण चाहिँ कुलमान घिसिङले चाहिँ उहाँले चाहिँ टन्नै सेयर बेच्नु भएको हो। अब उहाँ जस्तै मान्छेले जसलाई चाहिँ अप्परमाथि एकदमै भरोसा थियो उहाँले नै यसरी सेयर बेचेपछि आम जनताको के हालत हुन्छ भन्ने कुरा चाहिँ उहाँले पनि बुझ्नुपर्ने हो। तर ठिकै छ, यसमा मैले पोटेन्सियल देखेको छु। अहिले हिजो अस्तिसम्म 190को हाराहारीमा थियो भने आज 200 कटेको छ। यसमा तपाईँले किन्न सक्नुभयो। बजार यदि नेप्से घटिहाल्यो भने पनि जरुरी छैन तपाईँले चुज गरेको स्टक झर्छ भन्ने पनि हुँदैन, तर नेप्से बढ्यो भने नेप्सेको साथ चाहिँ हुन्छ है। अर्को भनेको आइसिएफसी पनि मैले हेरेको छु। आइसिएफसी बढ्न त धेरै बढिसकेको छ होइन, तर अब बोलिङ्गर ब्यान्डलाई पनि छोडिसकेका हो, 2 दिन दुईवटा क्यान्डल भयो होइन, छोकै छैन अप्पर ब्यान्डलाई, यो राम्रो कुरो चाहिँ होइन। तर आइसिएफसी टेक्निकली भन्दा पनि अब गेम प्लेयरहरूको इसारामा अलिकति सजिलै म्यानिपुलेट हुन सक्ने स्टक भएको कारणले यसमा चाहिँ हाई रिस्क हाई गेन छ होइन, तपाईँहरू छिर्न सक्नुहुन्छ। 700 भनेको हुन त अल टाइम हाई हो होइन, यतातिर किन्न त सल्लाह दिन्न म, तर 2-3 दिन हेर्नुहुन्छ भने खासै बढ्न सकेको थिएन नेप्से मजाले बढ्दा। यो एउटा फाइनेन्सभित्रकै एउटा सानो करेक्सन हुनसक्छ है, जस्तै यहाँनिर पनि साइडवेज गयो, यहीँबाट बढ्यो होइन, त्यस्तै यो पनि एउटा 3 दिनको साइडवेज भएर सर्लक्क बढ्न सकेको एउटा सङ्केत हुनसक्छ होइन। सो यसमा पनि तपाईँहरू हेर्दै गर्न सक्नुहुन्छ। हस् त आजलाई यति नै। बेलुकाको म एउटा Nepse video regular Nepse update त लिएर आइ नै हाल्नेछु। हस् त आजलाई यति नै, धन्यवाद।